नमस्कार। यो शरीर त एक दिन माटोमा मिलेर जाने हो, तर हामीले हाम्रो मनभित्रबाट हृदयबाट सोचेको बातहरू र हाम्रो मुखबाट निस्केको बानीहरू चाहिँ यो ब्रह्माण्डमा अनन्तसम्म रहेर बसिरहनेछ। त्यसैले म सोच्छु कि हामीले सधैँ नै राम्रो सोच्ने प्रयास गर्नुपर्छ र राम्रो बोल्ने प्रयास गर्नुपर्छ, ताकि हाम्रो बानी पनि अनन्तसम्म यो ब्रह्माण्डमा बसोस् अनि कसैलाई अलिकति राम्रो मार्गदर्शन दिन सकोस्। तपाईले जीवनमा कसैको निम्ति हजारवटा राम्रो काम गर्नुहोस्, हजारवटा राम्रो सोच्नुहोस्, बोल्नुहोस्, तर त्यसको त्यति भ्यालु हुँदैन। तर तपाईले एउटा कुरा नराम्रो बोल्नुहोस् उसलाई, त्यो कुरा जुन चाहिँ तपाईको मुखबाट निस्केको बानी हुन्छ त्यो उसले जीवनभर क्यारी गर्ने गर्छ। त्यस्तै नै हामीले पनि कुनै समय नराम्रो सोच्यौँ र नराम्रो बोल्यौँ भने कसैको लागि एकदम घातक हुन सक्छ। त्यसैले सधैँ नै बोल्नुभन्दा पहिला अलिकति सोच्नु भन्ने कुरा चाहिँ यही कारण हो कि हामीले कसैको पनि हृदयमा चोट पुर्याउने खालको चाहिँ बोल्नु हुँदैन, ताकि उसले त्यो कुरालाई जीवनभर क्यारी नगरोस्। यदि उनले त्यो जीवनभर क्यारी गर्यो भने नोक्सान उसलाई भन्दा बेसी तपाईँलाई हुन्छ, किनभने ब्रह्माण्डको नियम अलग छ कि अरूले मेरो विषयमा कस्तो सोध्छ, के सोध्छ, त्यही अनुसार मेरो जीवनमा घटनाहरू घट्ने गर्छ। त्यसै कारणले सधैँ नै राम्रो सोच्ने, राम्रो बोल्ने यदि हामीले प्रयास गऱ्यौँ भने सायद हामीलाई बिस्तारो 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 ब्रह्माण्डले जीवनमा अनन्त खुसी ल्याएर दिन्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँको प्रतिक्रियाको रूपमा कमेन्ट बक्समा अवश्य भनिदिनु होला। अनि तपाईँ सधैँ सुखी रहनुहोस्, खुसी रहनुहोस्, तपाईँको परिवारमा सुख शान्ति बनिरहोस् भन्दै आज यो छोटो भिडियो यहीँनिर अन्त गर्दैछु। धेरै धेरै धन्यवाद।